नाम भनिदिनु न तपाईँको।
धरमलाल।
कति वर्ष पुग्नुभयो?
8 सालदेखि गर्नु नि।
8 सालदेखि। कति सालदेखि तपाईँ जन्मजातै यहीँ होला होइन, यहीँ जन्मिनु भयो?
हामी
2008 सालदेखि यता थाहा पाउनुहुन्छ।
अलि
कस्तो थियो बेलबारी? तपाईँ त त्यो बेला अब राजनीति पनि गर्नुभयो क्यारे होइन?
होइन, राजनीति त पछाडि हो, पहिले त पञ्चायतै थिएन, एकतन्त्री शासन थिए।
हो।
तर जे होस् पहिले राम्रो थियो त,
कति वर्ष?
अरू जात थिएन, खालि धिमालै धिमाल।
हो।
अब मेरो भतिजाको उतै हो, यी भनेको छ दुईजना छ।
हजुर।
अनि पुरानो मान्छेहरू त छ नि त। अनि
कहाँ कहाँ हो,
पुरानो मान्छे कटेल दायाहरू
कहाँको यहीँ गयो त उनीहरू
होइन, नभए पनि आउनुभयो नि।
बोधेको
त्यो उहाँहरू त पछि आउनुभयो होला है।
कहाँ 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 पछि नि।
तपाईँहरू पहिले त यहाँ धिमाल मात्रै हुनुहुन्थ्यो होला होइन?
3 टोल थियौँ।
तिन टोल कति जति हुनुहुन्थ्यो होला त्यो बेला सरदर तिन टोलमा?
होइन, हाम्रोमा त सरदार त्यही 10 घर थियौँ हामी सिजुबारीको, बेलबारी यिनीहरूको त्यही 10-12 घर थियो।
हजुर।
अनि यी करमानकोमा
यो भुमा तारामा त भतिजाहरू नै हो नि त।
4-5 घर थियो यी पनि, अनि कोही थिएन। अहिले मान्छे नै मान्छे भयो,
त्यो बेला थिएन, सबै खेतीयोग्य जमिन थियो होइन?
खालि खेत मात्रै नि।
सिमीको मात्रै हिँड्थ्यो, सिमीको मात्रै हिँड्थ्यो, नसक्ने भयो।
तपाईँ गाउँ पञ्चायतको सदस्य पनि हुनुभयो?
एकचोटि धिमालले नै उठेर जितेर ल्याउनु आउनुपर्छ भएन।
ए हजुर। कति सालतिर हो?
त्यो 36 साल होला।
36 सालमा एक कार्यकाल हुनुभयो। त्यसपछि राजनीतितिर गरौँ।
राजनीति पनि म होइन, किनभने जबरजस्ती भोट हालिदिएको हो मलाई।
हजुर। ए हजुर।
तर त्यति हाल्दा पनि बुढो मान्छेहरूको त नागरिकता बनाएँ सबैको।
ए नागरिकता बनाइदिनु भयो। ए धिमाल जातिको नागरिकता बनाइदिनु भयो।
धिमाल जातिको अनि अरू जात कहाँ थियो त,
मान्छे थिएन है।
मान्छे नै थिएन।
यो अहिले जुन बेलबारी भन्छ नि, तपाईँलाई केही याद छ बेलबारी यो नाम कसरी भयो?
यो भनेको त कस्तो भयो भने हाम्रो टोलको नामै यो बाटोदेखि यता बेलबारी बनायो होइन, उनीहरू नै किता किता सुट्याए।
हजुर।
खोइ मान्छे बेलबारी हुँदाखेरि बेलै बेल थियो भनेको कुरा चाहिँ छ।
आए ऊ आमिनी आए, टोल सुट्याइदियो कि, अनि यो 3 नम्बर बेलबारी भयो। अनि हामी उता सिजुबारी हाम्रो अर्कै भयो, अनि त्यहाँदेखि उता बेलबारी नै भयो उनीहरूको पनि।
जस्तो यहाँ तपाईँ आउँदाखेरि बेलहरू पाइन्थ्यो बेलबारीमा? थियो तपाईँले जान्दाखेरि?
अरू ठाउँ त थिएन, मेरोमा चाहिँ थियो।
तपाईँकोमा चाहिँ थियो, अन्त चाहिँ थाहा छैन है?
थियो, यहीँ पनि बस्ती थियो, अनि पर थियो।
जस्तो बेलबारी किन भनेको भन्ने तपाईँहरूलाई केही त्यस्तो छ?
त्यही बेल बेसी नै भएर होला नि, जताततै थियो नि त।
ए जस तपाईँले जान्दा थुप्रै बेलहरू थिए।
मेरोमा त 4 बोट थियो, त्यही सालमा खोला आएर डाङडुङ बनाइदियो, सक्यो।
खोलाले लगिदियो।
खेतै जम्मै लग्यो।
कति बिघा तपाईँहरूको खेत बगायो खोलाले?
मेरो त कति 5, 5.5 बिघा यता थियो, उता अलिकति जिम्मेदार पटवारीलाई यो म धानफार गरेर ऊर्जा निस्किन्छ होला नि त भन्दाखेरि गर्दै गर्न भन्नु, खोलाले गरिदिएको पहिले नै।
को थियो त्यो बेला जिम्मेदार पटवारी चाहिँ?
एउटा चौधरी थियो, एउटा तेवारी भन्ने थियो,